संसद बागलुङ क्षेत्र नम्बर 1 का माननीय सांसद डाक्टर सूर्य पाठकज्यूबाट अहिले आजको यस विद्यालयको 57औं वार्षिकोत्सव उद्घाटन गर्न लाग्नुभएको छ।
हामीले शिक्षक महानुभावहरूले प्रयास त गरिरहनु भएको छ। मेरो त सोचाइ छ, मैले ठाउँ छलफल पनि गरेँ, हामी पनि जिन्दगीभरि पढ्ने भन्छौँ, अहिले पनि हाम्रो पढाइ सकिएको छैन। औपचारिक डिग्री एउटा पार्ट हो, लर्निङ बाई डुइङ, गर्दै जाने, सिक्दै जाने। हामी पनि सिकिरहनुपर्छ, परीक्षाको कसीमा उभिरहनुपर्छ। अब हाम्रा सरहरूलाई पनि बेला बेलामा परीक्षा कसीमा ल्याउनु पो पर्ने हो कि, एक एक वर्ष दुई वर्षमा अपडेट ल्याउनु पो पर्ने हो कि भन्ने खालको पनि सामान्यतया सोचाइरहेको छ। किनभने हामी जति अपडेट भयौँ, पढाउने मान्छे जति अपडेट भयो, पढ्ने मान्छे त्यत्तिकै अपडेट भइरहेको छ। मैले जापानको विश्वविद्यालयमा पढेँ, मेरो प्रोफेसर हुनुहुन्थ्यो। प्रोफेसरलाई भेट्नका लागि मैले झन्डै 10-12 दिन पहिला इमेल लेख्नुपर्छ। जति बेला पनि म गुरुबाको कोठामा जाँदा पढेको पढै गर्नुहुन्थ्यो। क्लासमा जानुभन्दा 5 मिनट पहिला पनि म किताबहरू पढिरहन्थेँ। किन त्यो संस्कार उहाँले विकास गरेर आउनुभयो। अनि फेरि प्रोफेसरहरूले पढाउन जाँदा पनि आफू पढेर जाने, अपडेट भएर जाने, फेरि आइसके पछाडि पनि फेरि आफ्नै पढाइमा
अलिकति फरक परेको हामीले महसुस गरेको छौँ। प्राविधिक शिक्षक प्रशिक्षकहरूलाई उचित तलब भत्ता र सुविधा नहुँदा प्राविधिक जनशक्तिको पटक पटक खाँचो परिरहने र पटक पटक हामीले नियुक्ति गरिरहने यथार्थता पनि हामी बिचमा छ। कक्षा 11 र 12 मा प्राविधिक विषयको पाठ्यक्रम समग्र यो देशैभरि प्राविधिकको पाठ्यक्रम जटिल भएको महसुस सबै विज्ञहरूले गर्नुभएको छ, शिक्षक प्रशिक्षक साथीहरूले गर्नुभएको छ। यो जटिलताले गर्दाखेरि विद्यार्थी र अभिभावकमा प्राविधिक विषय पढ्ने आकर्षण अलिकति घट्दो क्रममा छ। यो पनि एउटा चुनौतीको रूपमा रहेको छ भने अहिले भर्खरै हामीलाई अलिकति बायोलोजी ल्याबको उपयुक्त कोठा नहुनु र प्रावि तहलाई पनि अलि उपयुक्त राम्रो कक्षा कोठा व्यवस्थापन गरी राख्न नसकिएको एउटा चुनौती छ। अन्त्यमा अग्रजहरू विष्णुप्रसाद आचार्य, पण्डित चन्द्रमणि उपाध्याय, प्रद्युम्न शर्मा जस्ता व्यक्तित्वहरू जो संस्थापक प्र एवं शिक्षक भई विद्यालयलाई ठुलो गति दिनुभयो, उहाँहरूप्रति र विद्यालयको लागि जग्गादान जस्तो महादान गर्नुहुने स्वर्गीय रविलाल अखेलीज्यूप्रति यो अवसरमा म सम्मान व्यक्त गर्न चाहन्छु। विद्यालयको कठिन घडीमा देश विदेशबाट चन्दा सहयोग जुटाउन अहोरात्र खट्नुहुने शिक्षाप्रेमी अग्रजहरूप्रति श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु। आर्थिक अवस्था जर्जर भई विद्यालय ढल्नै लागेको अवस्थामा गाविसभरि कपाली तमसुक गर्दै आर्थिक अभियानमा जुट्नुभएका तत्कालीन विद्यालय सञ्चालक समितिका अध्यक्ष स्वर्गीय बलबहादुर थापा, जसको यही अभियानको सिलसिलामा असामयिक निधन भयो, उहाँप्रति आजको यो दिनमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विद्यालयले स्थायी अनुमति प्राप्त नगर्ने बेलासम्म विद्यालयको आर्थिक, भौतिक र शैक्षिक दूरदृष्टि राख्ने प्रहरू, विशेष गरी हरिप्रसाद शर्मा, उहाँ अझै पनि शैक्षिक विकासमै लाग्नु भएको छ, उहाँहरूप्रति सम्पूर्णप्रति म सम्मान व्यक्त गर्न चाहन्छु।
7 दिनको हप्ता हुन्छ, 30 दिनको महिना, 7 दिनको हप्ता हुन्छ, 30 दिनको महिना, यति राम्रो विद्यालय अन्त कतै छैन, कस्तो किन धाउने हो, किन धाउँछौ, सर्व शिक्षा यहीँ पाउँछौ, सर्व शिक्षा यहीँ पाउँछौ, कष्ट किन धाउँछौ, राम्रो शिक्षा यहीँ पाउँछौ, राम्रो शिक्षा।
स्कुलको भरमा नि, स्कुलको भरमा नि, गृह कार्य गरौ है घरमा नि। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। स्कुलकै भरमा नि, स्कुलकै भरमा नि, गृह कार्य गरौ है घरमा